ठाउँै थाहा छैन अहिलेसम्म। हामी त कोही एउटाको।
ल अब चाहिँ हाम्रो खाना सब्जी रेडी हुन लागेको छ, टक्क लगाएर तयारी भइसकेको छ। हाम्रो गुरुबा चाहिँ टक्क अब सब्जी दामी बनाउनु लाग्नु भयो है त। हाम्रो तेल हालेर एकदम रेडी गरिसक्नु भयो, सबै कुरा रेडी नै छ। अब टक्क बाँकी के रह्यो भन्दाखेरि गुरुबाको हातबाट टक्क पाकेको मिठो सब्जी खान बाँकी, यता अचार सचार सबै रेडी भइसकेको छ है त। ल अब एकछिन हामी चाहिँ घुमेर आउनुपर्ने हुन्छ, गुरुबाले टक्क दामी बनाउँदै हुनुहुन्छ, अनि अब हामी घुमेर आउँछौँ है त। ल फेरि पनि नमस्ते अनि good morning, welcome back to my channel, welcome ब्याकमा पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यू डे न्यू भ्लगको साथमा। सो माइला भाइ अब चाहिँ भृकुटी मण्डप, सिंहदरबार सबै कुरा ठाउँहरू छोडेर चाहिँ आफ्नो कार्यक्षेत्र आइसकेको छ। सो अब चाहिँ म ट्याक्कै लगाएर तपाईँको सातो बाटो भन्ने ठाउँमा छु है त। सो सातो बाटो भन्ने ठाउँमा छु अनि यहाँको चाहिँ आज चाहिँ मेरो धेरै पछिको भ्लग भन्नुपर्छ। अब चाहिँ लगभग लगभग कन्टिन्यू जस्तै आउनु सक्छ मेरो भ्लगहरू चाहिँ, अनि त्यसैले गर्दा चाहिँ आजबाट चाहिँ मैले भ्लग सुरु गरिसकेको छु। सो अनि आजको यहाँको चाहिँ ठाउँहरू हेरिदिउँ है त, विशेष गरी आज तपाईँहरूलाई ठाउँ देखाउँछु अनि टक्क लगाएर अब चाहिँ म कन्टिन्यू भिडियोहरू लिएर आउनेछु है। ल यहाँ चाहिँ प्लेनहरू पनि आइरहेको हुन्छ, प्लेन चाहिँ यता पारी पाइछ किनकि कोटेश्वर यहाँदेखि नजिक पर्छ नि त, अनि त्यो प्लेनहरू सर आएकोहरू बबाल देखिन्छ। सो यहाँको चाहिँ पहिला ठाउँहरू हेरौँ नि त। अनि यति धेरै पछि आउँदाखेरि पनि तपाईँले यति धेरै माया देखाइनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। ल तपाईँहरूलाई म यहाँको सुन्दर ठाउँ देखाउँछु है त। यो चाहिँ सातो बाटो चोक होइन, अनि यता माथि गयो भने चाहिँ कलङ्की, यहाँ चाहिँ कलङ्की देखिन्छ है, कलङ्की थानकोटहरू यता माथि रहेछ। अनि यहाँ चाहिँ यस्तो छ है, म चाहिँ अहिले छतमा हाई पोइन्टमा छु भन्नुभयो। अनि यहाँ चाहिँ हाम्रो भ्यू टावर पनि छ है।
ए घुमेर आउँछ होइन?
हामी ठेकै जाने कहाँ हामी?
अँ
हामी तपाईँ यहाँबाट स्वाट हाल्नु न, भित्र छिर्नु न।
अँ उता भित्रबाट आइहाल्छ नि,
पुरा क्यामेरा स्यामेरा सब रहेछ यार।
ल दिजु लाग्यो है।
यहाँबाट बाइक जानु दिन्न नि त, दिन्न नि,
यताबाट जान्दैन?
दिन्छ दिन्छ किन दिँदैन?
अर्को गाडी
बाइक जानु दिन्न,
बाइक जानु दिँदैन,
बाइक दिँदैन।
बाइक जानु दिन्न।
गाडी मात्रै हो।
म यहीँबाट हो त, मलाई थाहा छ नि।
ए हो, कहाँ हो त्यो गेम बल खेल्ने भने कहाँनिर हो?
कहाँ हो गेम यार, भनौँ न यार।
यहाँभित्र
आर्मी
हामी भित्र छिर्ने,
हाम्रो पुलिसै हो।
हाम्रो पुलिसको के
उता बाहिर पूर्वी गेट,
हामी छिर्ने भित्र हो।
पल्लो गेटमा होइन, पश्चिम गेट होइन र
पूर्वी गेट, यो पश्चिम गेट हो, यता
यहाँ लेफ्ट लेफ्ट लेफ्ट।
यता
सिधै पूर्वी गेट यतापट्टि होइन, दक्षिण गेट पुग्नै पर्दैन नि, पूर्वी
दक्षिण गेट हो।
ओ दिजु
गेट, पूर्वी गेट यतापट्टि उता साइड हाम्रो अफिस छ, त्यो अफिसमा
आइमा गइदिएला मान्छे धेरै भयो भने
होइन।
ए भाइ ए बिस्तार चलाए गाडी।
कतिजना पठायो होला सातबाट?
चारजना
चारजना हो गुरुबा,
बाइकवाला खै, बाइकवाला यार, बाइकवाला
कोही नागढुङ्गा पनि परे?
नाटढुङ्गा परेन
नानो कहाँ पर्छ?
गोपाललाई फोन ए
कालीमाटी त परे छैन नि तपाईँ नानो।
टाढामा टाढा भनेको उयोसम्म कलङ्की धरी कटाइदिनु
गोपाललाई फोन गर्नु।
तपाईँ मोहन राम भन्ने को हो?
तपाईँको बस पार्क मात्रै हो।
तपाईँ हो?
उता
ए त्यो जाउले खेलको।
हामी सिधै सिधै
बाइकमा
अँ
अँ सिधै हिँड्न।
ए जाउले खेल मैले त्यहाँ भन्दै थिएँ कि जाउले खेल भएको होइन, जाउले खेल भयो होला सायद।
ए गोपाललाई फोन गर्न, त्यो बाटोमा आइरहेको छ क्या। फोन गर नि त, गोपाललाई फोन गर्न।
किन
त्यो भन्छ ऊ भाइलाई थाहा छ होइन, त्यहीँनिर रोक्नु क्या।
के? अँ ल, ब्यारेकेमै छिराइदिन्छु, जानु न
सिधै ऊ त्यो गेट छ नि पारी हिँड,
गेम भएको यहीँभित्र हो गुरुबा,
ब्यारेकमा।
के काम हुन्छ आज यहाँ?
भलिबल होइन,
भलिबल होला, भलिबल होला।
भलिबल खेल्ने यहाँ प्लेयर
नेपाल पुलिस क्लबको।
सिधै हो।
सिधै सिधै हिँड न।
अँ सिधै गुरुवा, सिधै त्यो गेटबाट लेफ्ट हो गुरुवा, गेटको अलिक पछाडिपट्टि गेट छ, बाटो छ, त्यहाँबाट लेफ्ट हो।
गोपालले गयो होला त्यसो भए त।
गोपाल र ऊ दाइ त आएको नि त, तपाईँको बेजी के अरे त्यो नाम कोठाइ दाइ कि कोठाइ दाइ कि खडाइ खडाइ
त्यो खडा
खडा खडा
ए मण्डल कहाँ आइछ हराएको?
त्यो पनि खेल्छ र?
यहाँबाट यता हो क्या हो?
उनीहरू यता हिँडेर आछन् फेरि, उनीहरू खेलाडी होइन र।
कता हो यार?
यताबाट लेफ्ट लेफ्ट left left,
यहाँबाट left left left.
सुरक्षा गढ।
यताबाट सिधै
शीतल छ अरे होइन यहाँ त।
ए घाम हुँदैन भन्थे, घाम रहेछ त।
कसको फोन आइरह? मेरो तपाईँको?
यहीभित्र हो।
यहीँभित्र हो। भयो, रोक रोक।
यो सातो बाटोबाट चाहिँ कता दाहिनेपट्टि गयो भने चाहिँ तपाईँको यो चाहिँ कता गोदावरी जाने बाटो हो है। अहिले बिहानै पनि यति धेरै जाम छ, हेर्नु भिडहरू भाडहरू छ है। अहिले चाहिँ बिहानको 9 बज्न लागिसकेको छ। सो अनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ ट्राफिक सरहरू पनि हुनुहुन्छ है, यहाँको व्यवस्थापनको लागि बस्नु भएको। यता यो बाटो चाहिँ यता तल सिधै यता तल गयो भने चाहिँ तपाईँको कोटेश्वर पुग्छ, अनि यता भयो भने चाहिँ जाउलाखेल पुग्छ है, जाउलाखेल ललितपुर, यो पनि ललितपुरै पर्छ नि त। अनि यता माथि गयो भने चाहिँ तपाईँको कहाँ भन्दाखेरि कलङ्की पुग्छ। अनि सो यताबाट भने चाहिँ यतापट्टि गयो भने चाहिँ यो चाहिँ जाउलाखेल पुग्छ होइन। यहाँ चाहिँ हाम्रो गुरुबाहरू हुनुहुन्छ, ट्राफिक सरहरू। यति राम्रो छ है ठाउँहरू चाहिँ, यति राम्रो मौसमहरू टक्क लाएर। अनि म चाहिँ यसो बुटमा काली साली हान्नु आएको थिएँ, टक्क काली हानेर घाममा सुकाइदिइरहेको छु। एकछिन घाम तताउनु पऱ्यो घाममा। अनि मेरो हिजो नआएको थिएँ, पैसा भिजेपछि पैसालाई अलिक म्यानेज गर्नुपर्ने हुन्छ। अनि यस्तो छ है म बस्ने ठाउँ अहिलेको चाहिँ हाल स्थान भन्नुपर्छ, टक्क लाएर। गुड मर्निङ हजुर।
भिडियो।
हजुर राम्रो देखिँदैन घाम लागेको बेला। यता तलतिर चाहिँ हिमालहरू पनि देखिन्थ्यो, अहिले चाहिँ बादल लाएर हिमालहरू पनि लुकेका छन् लजाएर। यसलाई चाहिँ अहिले भरेतिर देख्न सकिन्छ हामीले होइन। ल अहिले चाहिँ चोकको अवस्था चाहिँ यस्तो छ है त। रात पऱ्यो नि त, त्यसैले गर्दाखेरि अब हेर्नु अब कसरी अलिक खाइ टाइमै हुन्न, टाइम नभएकोले गर्दाखेरि चाहिँ भिडियो बनाउनु मलाई 2-3 दिन लाग्ने भयो, 1-2 दिन चाहिँ होइन, किनकि म यो ठाउँमा बानी परेको छुइनँ नि त। सो त्यसैले गर्दा चाहिँ अलिक टाइम लाग्ने भयो। अहिले चाहिँ यस्तो छ है हाम्रो नाइटको अवस्था। अब यस्तै भयो भने हेर्नु होला, रमाइलो गर्नु होला है त। काठमाडौँको अवस्था यस्तो छ हो साथीहरू। ल अबको हाम्रो यात्रा भनेको चाहिँ अहिले जाउलाखेलसम्म छ। हुनु चाहिँ खासमा हाम्रो टुलीखेलसम्मको यात्रा हो, तर पनि हामी चाहिँ अहिले जाउलाखेलसम्म जाँदैछौँ है। अनि अहिले चाहिँ म गाडीको पछाडि बसेको कारणले गर्दा चाहिँ मलाई भिडियो खिच्न एकदम सहज भएको छ। अनि घाम चाहिँ एकदम धेरै लागेको छ क्या, अनि गर्मी पनि धेरै छ। त्यसैले गर्दाखेरि चाहिँ धुवा धुलोको अलिक बढी छ। अनि मलाई चाहिँ रुगा लागेको छ, रुगा लागेकोले गर्दाखेरि अझै पनि समस्या निको भएको छैन क्या, रुगा लाग्ने समस्या अझै पनि छँदै नै छ है। ठिकै छ, अब हामी यता जाउलाखेल गएर भेटौँला है त। ल अब चाहिँ हामी लगनखेल आइसक्यौँ है त। यहाँदेखि हामी थोरै पश्चिमतर्फ जानुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ हामी ठ्याक्कै लगनखेल आउँछ, जाउलाखेल आउँछ है। यहाँ चाहिँ हाम्रो बस स्टप पनि छ। अनि आमामामामा गाडी कुदाइ त लास्टै डर लाग्दो रहेछ यार, कतिलाई फुत्त निकालिदिन्छ पहाडी भुइँमा झार्छ भन्ने डर भइसक्यो क्या। हुत्त कुदाउँछ अनि फ्याचक्क अगाडि रोकिदिन्छ, गाडीहरू धेरै जाम भएकोले गर्दा थोरै थोरै अनि समस्या। ए नगर पुलिस, हेलो हल्ला छ हस्पिटल। ल अहिले चाहिँ हामी हस्पिटलतर्फ छिरेको छौँ है त। हस्पिटलभित्र छिरिसक्यौँ। अनि यहाँ चाहिँ अब चेकअप सेकअप गराएर हामी निस्किनु पर्ने हुन्छ है त बिमारीहरूलाई।
यहाँको सबैभन्दा ठुलो हस्पिटल हो, सबैभन्दा ठुलो हस्पिटल।
यो एउटा यहाँ पाटन अस्पताल भनेको एउटा मेन्टल अस्पताल पनि छ क्या यता कतापट्टि हो हुन चाहिँ। ल अब चाहिँ हामी घुम्दै घुम्दै यसो रत्न पार्कतिर नै आयो है। यता आर्मीको कार्यक्रम पनि भइरहेको रहेछ। ल अब चाहिँ हाम्रो खाना सब्जी रेडी हुन लागेको छ, टक्क लगाएर तयारी भइसकेको छ। हाम्रो गुरुबा चाहिँ टक्क अब सब्जी दामी बनाउनु लाग्नु भयो है त। हाम्रो तेल हालेर एकदम रेडी गरिसक्नु भयो, सबै कुरा रेडी नै छ। अब टक्क बाँकी के रह्यो भन्दाखेरि गुरुबाको हातबाट टक्क पाकेको मिठो सब्जी खान बाँकी, यता अचार सचार सबै रेडी भइसकेको छ है त। ल अब एकछिन हामी चाहिँ घुमेर आउनुपर्ने हुन्छ, गुरुबाले टक्क दामी बनाउँदै हुनुहुन्छ। अनि अब हामी घुमेर आउँछौँ है त। अनि म चाहिँ टक्क यहाँ माथि बसेर है, अब खाना त पाकिरह, अनि टक्क यहाँ बसेर चाहिँ मैले यो प्रोटिन खाँदै बस्नुपर्ने हुन्छ। अनि यता चोकको अवस्था हेर्नु भन्दाखेरि यस्तो छ चोकको अवस्था, यति धेरै भिडभाड जाम छ क्या है। अनि अब म चाहिँ माथि छतमा गएर टक्क लाएर बसेर रमिता हेर्नुपर्ने हुन्छ। अनि बेलुका भएपछि यस्तो जाम, सधैँभरि यस्तो जाम हो है। अनि यतातिर कलङ्की जाने बाटो भइहाल्यो। अहिले भएछ भने म माथिसम्म हिँड्दै हिँड्दै गएर पनि आउँछु माथि। तर पहिला चाहिँ हेर्नु न कस्तो नाइट भ्यू कस्तो बवाल छ है। छतमा जान्छु पहिला यहाँ माथि।
ल अब चाहिँ हाम्रो नाइट भनौँ न अहिले चाहिँ तपाईँको 6, 6:30 भइसकेको छ होइन। अनि म चाहिँ टक्क लगाएर छतमा बसेर रमिता हेरेर आएको छु। अनि यतापट्टि चाहिँ तपाईँको के भन्ने गोदावरी हो। अनि ऊ माथि प्लेन पनि आइरहेको देख्नुभयो। यो चाहिँ नेपालभित्रै कुद्ने प्लेन जस्तो लाग्छ, सानो छ नि त, अनि थाहा भइहाल्यो नेपालभित्र कुद्ने प्लेन हो। अनि यता चाहिँ हाम्रो गरखु के सातो बाटो चोक, यताबाट चाहिँ तपाईँको लगनखेल होइन, अनि के भन्छ सुन्धाराबाट रत्नपार्कबाट आउने गाडीहरू यताबाट पनि आउँछ। अनि यता भनेको चाहिँ तपाईँको के भन्ने, यता चाहिँ भने चाहिँ तपाईँको कलङ्कीबाट आउने गाडी, कति कलङ्की कलङ्की भन्छ भन्ने सोचिरहनु भयो होला। त्यही हो, अब जे भए पनि त्यही हो होइन। अब ठाउँै त्यही छ त के भन्नु हो। अनि यतातिर यस्तो छ नाइट भ्यू है, यस्तो छ नाइट भ्यू। अनि हामीसँग त हाई पोइन्ट पनि छ, हामी त माथि जाँदिनँ अहिले, म यहीँ बसेर अर्को हावा खान्छु, एकदम फ्रेस क्या। बस्दा बस्दा ह्याङ भइसक्यो। अनि के गर्ने के गर्ने, अनि यस्तो छ है तपाईँको माइला भाइ आएको नयाँ ठाउँमा यस्तो छ, गाह्रो छ हो माइला भाइलाई पनि युट्युबमा भिडियो बनाउनु नपाएर गाह्रो छ। ल हाम्रो गन्तव्य स्थान आइसक्यो, हामीले लानुपर्ने यो कुर्सीहरू नै अस्ति बनाउँदै थियो, यो लानुपर्ने हुन्छ। हजुर हजुर, ए के भएको होइन, यहाँ सामान लिन आएको क्या। यहाँ चाहिँ भोटे कुकुर जस्तो रहेछ यहाँ चाहिँ होइन, हामीलाई कुर्सीहरू लानुपर्ने छ। अनि सो हामी चाहिँ अब जानुपर्ने हुन्छ। हात यहाँ चाहिँ ए स्टार क्लब। यसले चाहिँ किन भुक्यो भनेको त यहाँ माथि एउटा नि यस्तो साथी रहेछ नि त यहाँ माथि यतापट्टि, अनि त्यही भएर चाहिँ भुकिरहेको रहेछ। कस्तो राम्रो छ, यत्रो पालेको कुकुर छ है, 80-90 हजारको। अनि ल अब चाहिँ हाम्रो फेरि पनि कामहरू चाहिँ सकिसक्यो। अब यहाँदेखि यात्रा हाम्रो फेरि सातो बाटोसम्मको छ है। अनि आज चाहिँ घाम बिहानैदेखि लाएर एकदम मौसम पनि एकदम क्लिन भएको छ। अनि तर गर्मी चाहिँ धेरै गर्मी छ, घाम लागेको छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ।
ठाउँै थाहा छैन अहिलेसम्म। अन्त को एउटाको।
ल हाम्रो चाहिँ यहाँ टुरिज्ममा टक्क लगाएर है संविधान दिवसको लागि बवाल तयारी भइरहेको छ। सो देख्न सक्नुहुन्छ अगाडिको टोली भनेको तपाईँको एपिएफ है, अनि तल पछाडिको नेपाल प्रहरी भने यता नेपाल आर्मी छ। यति टोलीको चाहिँ ड्रिल भइरहेको छ यहाँ चाहिँ प्रदर्शनको लागि, ड्यान्स मिलाएर। मौसमहरू पनि बवाल